आफ्नै साथीले आफ्नै साथी अपहरण, 22 लाख फिरौतीको लागि 22 लाख कमाउनको लागि। पुरानो र 7 क्लासमा सँगै पढेको आफ्नै भारतीय साथीले नेपाली साथीलाई अपहरण। सुजित कुमार, बिहार बेतियाका 18 वर्षीय युवा, मुख्य योजनाकार। चितवनका 16 वर्षीय किशोर ऋषभ गुप्ताको 22 लाख फिरौतीका लागि भएको अपहरण र प्रहरीद्वारा गरिएको सकुशल उद्धारको घटना हो यो। यो घटना 2083 साल असार 1 गते सोमबार भएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र चितवन प्रहरी संयुक्त सक्रियतामा असार 2 गते बालकको उद्धार गरी मुख्य योजनाकार सुजित कुमारसहित 5 जना भारतीय नागरिकहरू पक्राउ गरेका छन्। यो घटना 2083 साल असार 21 गते सोमबार भएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र चितवन प्रहरीको संयुक्त सक्रियतामा असार 2 गते बालकको उद्धार गरी मुख्य योजनाकार सुजित कुमार सहित 5 जना भारतीय नागरिकहरू पक्राउ गरिएका छन्। साथीबाटै विश्वासघात। अपहरण बालक ऋषभ र मुख्य योजनाकार सुजित कुमार बीच चितवनको सिद्धार्थ बोर्डिङ स्कुलमा कक्षा 7 मा पढ्दाको पुरानो चिनजान थियो। सुजित पछि भारत फर्किएका थिए, तर उनीहरू सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत सम्पर्क थिए। अपहरणको तरिका। नेपाल घुम्न आएको भन्दै सुजितले ऋषभलाई नारायणघाटमा भेट्न बोलाए। ऋषभ भेट्न पुग्नासाथ सुजितको समूहले चक्कु देखाई उनलाई जबरजस्ती भारतीय नम्बर प्लेटको स्कर्पियो गाडी BR 22 BA 6137मा हालेर अपहरण गरे। काठमाडौँमा बन्धक। अपहरणकारीहरूले बालकलाई काठमाडौँको गङ्गबु नयाँ बस पार्क स्थित होटल फेमिलीमा ल्याएर बन्धक बनाएका थिए। त्यहाँ बालकलाई कुटपिट र ज्यान मार्ने धम्की दिएको थियो। फिरौती माग। ऋषभका बुवा सुनचाँदी व्यावसायिक कालीगढमा संलग्न रहेको अपहरणकारीले परिवारसँग 24 घण्टाभित्र 22 लाख रुपियाँ फिरौती माग गरेका थिए। बालकको चलाखी र उद्धार। होटलमा बन्धक बनाएर राखेको ऋषभ गुप्ताले असाधारण साहस र सुझबुझ देखाए। उनले शौचालयको झ्यालबाट एउटा कागजको चिटको नोट बाहिर चौरमा फ्याले, जसमा हेल्प र प्रहरीलाई फोन गरिदिनु भन्दै आफ्नो विवरण लेखेका थिए। उक्त चिट्कोमा एक स्थानीय युवाले फेला परे र प्रहरीलाई बुझाएपछि प्रहरीले होटल पत्ता लगाए बालकको सकुशल उद्धार गरेको हो। प्रहरीले होटलबाट अपहरण संलग्न 5 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ, जसको उमेर 18 आसपासका छन्। सुजित कुमार मुख्य योजनाकार, गुलु कुमार सोनी, विक्की कुमार, मोहम्मद साहिद, अर्का एक गुलु कुमार। प्रहरीको अनुसार अनुसन्धान मुख्य योजनाकार सुजित कुमार भारत एक व्यक्ति हत्याको आरोपमा करिब 2 वर्ष जेल बसी 3 महिना अघि मात्र धरौटीमा छुटेका थिए।